सबलाई जय मसीह।
सबैलाई जय मसीह।
I want to greet you in the precious name of Jesus.
येशू ख्रीष्टको अद्भुत नाउँमा सबैलाई जय मसीह।
I was actually hoping I could get a little more time for church history.
अनि मलाई खुसी लागेको छ, अलिकति भए पनि चर्च इतिहासको विषयमा बोल्नको लागि समय मैले पाएँ।
And so thanks, Eric.
अनि एरिकलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Thanks for the time, and hopefully I don't bore you too much with history.
म आशा गर्छु तपाईँहरूलाई म अब फेरि होइन निन्द्रा पार्ने चाहिँ शिक्षा दिँदैन।
I'm also amazed, and Eric brought this up, that our three topics combine together so well.
अनि एरिक होइन सरले भन्नुभयो कि उहाँहरूले दिनुभएको शिक्षा जुन छ नि फरक छैन, तिनीहरूले एउटैमा बाँधिएको छ।
And as teachers, we don't decide the topics, but it's the local Nepali pastors that have made the requests for the teaching.
हेर्नुहोस् त कस्तो हो होइन, उहाँहरूले चाहिँ म यो सिकाउँछु भनेर आफै तयारी गरेर आउनुभएको होइन, तर त्यो शिक्षाको लागि यहाँको लोकल पास्टरले भन्नुपर्ने हुन्छ हामीलाई यो सब्जेक्ट चाहियो भनेर भन्नुपर्छ।
And
अनि त्यो अनुसार
so what I can say is God was moving even 1 year ago when the topics were being chosen.
अनि म परमेश्वरलाई धन्यवाद दिन्छु कि परमेश्वरले उहाँहरूलाई होइन गएको सालदेखि नै यो सिकाउनु होला भन्ने त्यो एउटा आशिष दिनुभयो।
In Ephesians, it talks about the church.
अनि एफिसीको मण्डलीमा त्यहाँ चाहिँ मण्डलीको विषयमा लेखिएको छ।
And that's what we're talking about in church history, the history of the church of God.
अनि त्यसकारण त तपाईँहरूलाई मैले चाहिँ मण्डलीको इतिहासको बारेमा अनि सिकाइरहेको छु।
Question, who is the cornerstone of the church?
प्रश्न यो छ, चर्चको कुनो ढुङ्गो चाहिँ को हो?
Jesus Christ, yes.
येशू प्रभु हुनुहुन्छ।
In Ephesians, it's very clear. Jesus Christ being the cornerstone.
अनि एफिसीको पुस्तकमा प्रष्ट रूपमा बताइएको छ येशू प्रभु चाहिँ त्यो कुनो ढुङ्गो हुनुहुन्छ।
And again, what Eric said, the church is not the building, but it's the people. We are the church. जसरी एरिकले भन्नुभयो कि मण्डली भनेको कुनै ठुलो भवन होइन, तर तपाईँ र म हो।
हो।
We are looking at the church, the period from 600 AD to 1300 AD.
अनि हामीले चाहिँ होइन 600 वर्षदेखि एडी 600 देखि 1300 एडीसम्मको मण्डली इतिहासको विषयमा हेरिरहेका छौँ।
Some people call this the dark ages of the church, but I would like to call it the medieval period.
अनि कति मानिसहरूले चाहिँ त्यो समयलाई चाहिँ मण्डली चाहिँ अन्धकारमय पूर्ण गएको समयको मण्डली इतिहास हो भनेर भन्छन्, तर म चाहिँ त्यो समयलाई मध्य अवधिको मण्डलीको समय हो भनेर भन्दछु।
As we continue our studies, I'd like to introduce you to a man by the name of Francis.
जब म अब यो पढाउन तपाईँलाई जाँदैछु, म एउटा व्यक्तिको विषयमा भन्न जाँदैछु जसको नाम हो असिसिसका फ्रान्सिस भन्ने व्यक्ति।
Remember, in the history, most people, their last name was the city or place where they're from.
तपाईँले यो कुरा याद गर्नु होला कि होइन, जहिले पनि व्यक्तिहरूको नाम चाहिँ नामको पछाडि चाहिँ त्यो ठाउँको नाम चाहिँ उनीहरूको स्थानको ठाउँको नाम चाहिँ आउँछ।
For example, Jesus of Nazareth,
उदाहरणको लागि होइन नासरतका येशू,
Stephen of Chiang Mai.
अनि चेन्नईको Stephen,
But we have Francis of Assisi.
असिसिसका Francis.
So he was born in 1181 and he died in 1226.
अनि उहाँको जन्म चाहिँ 1181मा भएको थियो र 1226मा एडीमा उहाँ चाहिँ मर्नुभयो।
His famous quote was this:
अनि उहाँको एउटा एकदमै राम्रो भनाइ यहाँ छ, यो हो।
"This crucified servant of the crucified Lord." He was saying he is crucified.
अनि उनले भने कि येशू प्रभु चाहिँ
He called himself the servant that is crucified of the crucified Lord.
उहाँ चाहिँ दासको रूपमा उहाँ चाहिँ के गर्नुभयो, क्रुसमा चढ्नुभयो, तर उहाँ चाहिँ क्रुसको पनि के त प्रभु हुनुहुन्छ।
Now, Francis has become one of the most well-known and you could say loved figures of the medieval church. अनि यो फ्रान्सिस भन्ने व्यक्ति जुन थियो मध्यकालीन मण्डलीको एकदमै राम्रो एउटा के त फेमस व्यक्ति थिए। Now, he was an Italian soldier from a very wealthy family.
अनि उनी चाहिँ एउटा के त भन्दाखेरि इटालियन होइन त्यो सैनिकको उनी चाहिँ एकदमै राम्रो सैनिक चाहिँ थिए।
So he was an Italian soldier from a wealthy family.
उनी चाहिँ के त भन्दाखेरि इटालियन परिवारको होइन, इटालियनका उनी सैनिक थिए जो चाहिँ उनको बुवामा एकदमै धनी चाहिँ थिए, धनी परिवार।
It was there that he got the call from Jesus to devote himself to a more spiritual life.
सैनिक हुँदाखेरि परमेश्वरको बोलावट उनले पाए र त्यो छोडेर चाहिँ उनी चाहिँ के त भन्दाखेरि एउटा साधुको जीवन बिताउनको लागि उनलाई बोलावट भयो।
And so he separated himself from the world and lived a life that was marked by poverty.
अनि उनलाई चाहिँ त्यो एउटा राम्रो जीवनबाट होइन के त उनले छोड्नु पर्यो र उनी चाहिँ एउटा गरिबको जीवन बिताउनु पर्यो।
Now, one day when he was in the church and he was praying, he felt God was saying to him to go and repair my house, which you see is completely destroyed.
अनि एक दिन उनी मण्डलीमा प्रार्थना गरिरहेका थिए, त्यो समयमा उनलाई चाहिँ एउटा आवाज आयो, होइन कि त्यहाँबाट तिमी उठ, यस ठाउँबाट जाऊ र मेरो लागि जुन भत्किएको चर्च छ त्यसलाई, मण्डली छ त्यसलाई पुनर्निर्माण गर।
So Francis, he gave himself completely over to God and he wanted to repair God's house.
र उनले चाहिँ आफ्नो जीवन पूर्णतयामा समर्पण गरे, परमेश्वरको मण्डली निर्माणमा उनी चाहिँ लागे।
And I think he saw the destruction that the people were losing their faith in the true Christianity.
किनभने त्यो समयमा धेरै इसाईहरूले चाहिँ एउटा साँचो विश्वास गुमाएका थिए।
And so he gave himself over to this cause of helping God, Jesus, to repair his house.
अनि उनले चाहिँ यो कार्यको निम्ति आफ्नो जीवनलाई अर्पण गरे ताकि परमेश्वरको भवन, परमेश्वरका मानिसहरू होइन उनी चाहिँ राम्रो हुन्।
Now, Francis's father did not approve of this.
त्यो जो फ्रान्सिस हुन् उनको बुवाले चाहिँ होइन तिमी यो काम गर्नु हुँदैन भनेर भने।
And so Francis's father took his son Francis before the bishop, and he wanted to convince him not to live this totally dedicated to Jesus lifestyle.
अनि उनको बुवाले चाहिँ होइन त्यो छोरा फ्रान्सिसलाई लगेर कहाँ त बिसप कहाँ जानुभयो र प्लिज बिसप उहाँलाई यो मेरो छोरालाई सम्झाइदिनुहोस्, यसले चाहिँ यसरी होइन पूर्ण रूपमा चाहिँ येशूको साथमा जीवन नबिताओस् भनेर भनिदिनु न भनेर सल्लाहको निम्ति लगे।
And so Francis was taken before, his father took him before the bishop, and father says, Bishop, convince my son not to live this life.
जब अनि होइन फ्रान्सिसको बुवाले चाहिँ उनलाई लगेर गए अनि बिसपको अगाडि, बिसप मेरो छोरालाई सम्झाइदिनुहोस् न यसलाई भनेर भने।
And Francis, he didn't try to, when it was his turn to speak, he didn't try to defend what God had called him to do.
अनि त्यो समयमा फ्रान्सिसले चाहिँ परमेश्वरले जे गर भनेका थिए नि त्यसको लागि होइन उनी चाहिँ त्यहाँ चुपचाप रहे।
But the story goes that he completely took off all his clothes and he stood before the bishop and his father naked.
जब उनी होइन कथा यसरी पनि भनिएको छ कि जब उनी बिसपको अगाडि गए त्यति बेला उनले आफ्नो कपडा सबै तानेर नाङ्गै गएका थिए।
And he gave back his clothes, even his pant, and to his father.
अनि उनले चाहिँ होइन बुवालाई चाहिँ आफ्नो पैन्ट पनि उतारेर दिए गरे।
And the bishop saw the dedication of Francis's heart, and the bishop quickly ran and he took his coat and wrapped it around Francis. अनि जब बिसपले चाहिँ उनको होइन मन परमेश्वरलाई सेवा गर्ने कुरा जुन मन देखे नि त्यसकारण उनले दौडेर गएर आफ्नो कपडा पनि उनलाई ओढाइदिए तानेर। And he took Francis in and he helped Francis to become a monk.
अनि त्यसपछि ती बिसपले चाहिँ फ्रान्सिसलाई मङ्क होइन साधु हुनको लागि के त झन् सहायता गरे।
And he ended up becoming a priest.
त्यसपछि त्यो व्यक्ति चाहिँ अनि पुजारी भयो त्यहाँ।
And the bishop assigned Francis to a church in Assisi.
अनि त्यसपछि त्यो बिसपले चाहिँ के त भन्दाखेरि अनि फ्रान्सिसलाई चाहिँ अनि असिस भन्ने ठाउँमा गएर चाहिँ तिमीहरू चाहिँ त्यहाँ सेवा गर भनेर पठाए।
Now, this church in Assisi was an old building. It was falling together. It was almost in ruins.
असिसीमा जुन अनि चर्च थियो, मण्डली थियो, त्यो भत्ताभुङ्ग भएको अनि एकदमै पुरानो एकदमै नराम्रो थियो।
That Francis went there and he ministered there and he started to rebuild the church.
अनि फ्रान्सिस त्यहाँ गइसकेपछि त्यहाँ सेवा गर्न उनले सुरु गरे। त्यसपछि त्यो भत्केको कुरालाई बनाउन सुरु गरे।
Now, whenever you see a picture of Francis of Assisi, you often see him there with birds.
अनि हेर्नु त फ्रान्सिसको जब तपाईँ चित्र हेर्नुहुन्छ भने नि उनी जहिले पनि यो उनको चित्रमा चराहरू चाहिँ राखिएको हुन्छ।
Now the story goes that Francis of Assisi, he's walking in the mountains with some of his brothers.
यो कथा यसरी भनिएको छ कि जब फ्रान्सिस चाहिँ के त भन्दाखेरि एउटा पहाडमा हिँड्दै गएका थिए उनका दाजुभाइसँग,
And they come to a place in the jungle where there's lots and lots of birds.
अनि उनीहरू चाहिँ एउटा यस्तो जङ्गलमा पुगे कि त्यहाँ चाहिँ एकदमै चराचुरुङ्गी मात्रै थिए
And there's birds of many various different types.
र त्यहाँका चराचुरुङ्गी चाहिँ भिन्न भिन्न प्रकारका चराचुरुङ्गी थिए।
There were doves, there were crows, there were many other birds.
अनि त्यहाँ चाहिँ परेवा थियो, कौवा थियो, अनि यस्तै धेरै प्रकारका अनि के त चराचुरुङ्गी थिए।
It says that Francis, he went to where the birds were and the birds did not fly away.
र यस्तो भनिन्छ कि जब उनी चाहिँ त्यो चराको नजिक जान्थे अनि चराहरू पनि उड्दैन गरे।
And people were surprised. They said, wow, the birds don't fly away.
अनि मान्छेहरू अचम्मित भए, ओहो कस्तो मान्छे रहेछ, चराचुरुङ्गी होइन त्यहाँ जाँदा पनि त्यो चराचुरुङ्गी उड्दैनन्, कस्तो मान्छे हो भनेर भने।
And Francis of Assisi says the birds love the Creator so much and we should be like the bird.
फ्रान्सिसले भने कि परमेश्वरले अनि चराचुरुङ्गीलाई धेरै राम्रो मान्नुहुन्छ, त्यस्तै प्रकारले हामीले पनि हामीलाई सृष्टि गर्नेलाई हामीले प्रेम गर्नुपर्छ।
Francis taught that the birds, they don't, they have, the Lord gives them feathers, the Lord gives them food, and the birds, the Lord takes care of all the birds, the Creator Lord.
अनि फ्रान्सिसले भन्छन् कि होइन चराचुरुङ्गीलाई परमेश्वरले खुवाउनु भएकै छ, जुटाउनु भएकै छ, उनले लगाएका छन्, सबै कुरा परमेश्वरले के त चराचुरुङ्गीलाई पनि वास्ता राख्नुहुन्छ।
Now, Francis is known for starting a monk order called Franciscans.
फ्रान्सिसलाई यसरी चिनिन्छ किनभने उनले चाहिँ एउटा चाहिँ होइन साधुको गृह एउटा सभा बनाएका थिए जसलाई चाहिँ फ्रान्सिस सिकन भनिन्छ।
Some of the main teaching of the Franciscans was that they had no possessions.
अनि उनीहरूको सिकाइ यस्तो प्रकारको थियो कि उनीहरूले भन्थे कि हामीले चाहिँ धन सम्पत्ति राख्नु हुँदैन,
Just like the birds have no possessions.
जसरी चाहिँ चराचुरुङ्गीको के त सम्पत्ति छैन,
That's where the birds come in.
त्यसकारण चाहिँ चराचुरुङ्गी पनि उनीसँग आएको रहेछन् क्या।
The Franciscans, they also taught that they rejected the mass prayers for the dead.
अनि उनीहरूले चाहिँ अर्को उनको शिक्षामा के भन्यो भन्दाखेरि मरेको व्यक्तिको लागि प्रार्थना गर्नु हुँदैन भने,
At that time, the church, the Catholic Church, was teaching that after someone dies, you need to pray for them and pray for them so they don't go to hell.
किनभने क्याथोलिकहरूले के सिकाउँथे भनेदेखि कोही व्यक्ति मर्छ भने नि प्रार्थना गर्नुपर्थ्यो, प्रभु यसको आत्मा चाहिँ स्वर्गमा जाओस्, यसको आत्मा नरकमा नजाओस् भनेर प्रार्थना गर्थे अरे।
But Francis taught they're dead, they're gone, it's finished.
अनि तर फ्रान्सिसले भने कि होइन तिनी मरिसके, उनी गइसके, अब प्रार्थना गर्ने कुनै औचित्य छैन।
Francis also started to allow women to preach. अनि फ्रान्सिसले के गर्यो भन्दाखेरि उनले के शिक्षा दियो भन्दाखेरि स्त्रीले पनि के त प्रचार गर्न सक्छन्। And also ordinary people, those that were not, those that didn't go to theology school, ordinary people to baptize.
अनि उनले यो पनि भने कि जो बाइबल कलेज गएको छैन तर मण्डलीमा छ, राम्रो काम गरेको छ भने, सेवक छ भने त्यसले पनि बप्तिस्मा दिन सक्छ भनेर भने उनले।
Now, Francis, the teaching that he gave was actually very similar to Peter Waldo from before.
अनि फ्रान्सिसले जुन शिक्षा दिएका थिए नि उनको शिक्षा पिटर वाल्डो भन्नेसँग उस्तै उस्तै मिल्न जान्छ।
At first, the church, they were very concerned. They said, Francis, are you a heretic? Are you teaching heresy?
त्यो सिकाएको कारणले गर्दाखेरि अरू चर्चले फ्रान्सिसलाई भने, फ्रान्सिस के तिमी झुटो शिक्षा हो, किन झुटो कुरा सिकाएका छौ भने।
But church, after some time, accepted Francis as part of their own teaching.
तर पछि गएर अरू चर्चले पनि के त फ्रान्सिसलाई स्वीकार गरे र त्यो उनले सिकाएको कुरा उनले चर्च पनि सिकाए अरूले पनि।
And some of the difference was that Peter Waldo, he wanted the scriptures in the common language.
किन होइन? अनि अर्को एउटा व्यक्ति जुन थियो पिटर वाल्डो भन्ने व्यक्ति, किनभने उनी चाहन्थे कि जुन बाइबल छ साधारण व्यक्तिले पढुन् भन्ने उनी चाहन्थे।
Peter Waldo also said that women can preach and ordinary people can baptize. They taught the same thing.
अनि पिटर वाल्डो भन्ने व्यक्तिले पनि के भनेका थिए भन्दाखेरि स्त्रीले पनि प्रचार गर्न सक्छन्, अनि मण्डलीको सेवा गर्ने व्यक्तिहरूले पनि बप्तिस्मा दिन सक्छन्, अनि उनकै जस्तो शिक्षा के त फ्रान्सिस जस्तो शिक्षा उनको नि।
But Peter Waldo had the emphasis on the Word of God. अनि पिटर वाल्डोको मुख्य चाहिँ के त उनको सोच चाहिँ परमेश्वरको वचनप्रति चाहिँ थियो so the difference was Peter Waldo was persecuted as a heretic by the church, where after time Francis of Assisi was accepted.
And
His teaching was accepted.
होइन?
पिटर वाल्डकले जब चाहिँ परमेश्वरको वचनलाई लिएर उनले सिकाए नि, अनि त्यो समयमा अनि अरू चर्चहरूले पिटर वाल्डकलाई के गरे? सतावट गरे, मारे पनि। अनि पछि गएर अनि के अरे फ्रान्सिसको बरु शिक्षा चाहिँ अरू चर्चले स्वीकार गरेका थिए।
Francis of Assisi is well known because he wrote this one poem, song.
फ्रान्सिसको एउटा कुरा चाहिँ धेरै गीत चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, किनभने उनले यो गीत लेखेका थिए।
And it's sung today as a song.
अनि उनले चाहिँ जुन सङ भनेर त्यो बेला समय भन्थे नि, त्यही शब्द अहिले पनि प्रयोग हुन्छ song.
It says, Lord, make me an instrument of your peace.
अनि उनले भने, हे परमप्रभु, मलाई तपाईँको शान्तिको साधन बनाउनुहोस्,
Where there is hatred, let me sow love.
अनि जहाँ घृणा छ त्यहाँ मलाई प्रेम रोप्न दिनुहोस्,
Where there is injury, pardon.
अनि जहाँ चाहिँ चोट छ, जहाँ चाहिँ क्षमादान छैन,
Where there is doubt, faith.
जहाँ चाहिँ विश्वासमा शङ्का छ,
Where there is despair, hope.
जहाँ चाहिँ निराशा र आशा छैन,
Where there is darkness, light.
जहाँ अन्धकार छ त्यहाँ ज्योति दिनुहोस्,
Where there is sadness, joy.
अनि जहाँ दुःख छ त्यहाँ चाहिँ आनन्द दिनुहोस्।
This is the prayer of Francis of Assisi.
अनि फ्रान्सिसको, होइन, के अरे आशिषको अनि फ्रान्सिसको अनि प्रार्थना यो थियो।
Sorry. Now, when he was, the time period that he served in the church,
जब उनले चाहिँ मण्डलीमा अनि सेवकाई गरिरहेका थिए त्यो समयमा,
it was also the time period of the Crusades.
अनि त्यतिखेर नै के त अनि क्रुसेड पनि अनि चलिरहेको थियो, त्यसमा क्रुसेड पनि भएको थियो।
So what Francis was teaching was where there's hatred, so love.
अनि त्यो समयमा उनले प्रचार गरिरहेका थिए, जहाँ घृणा छ त्यहाँ प्रेम रोप भनेर।
And he taught all these different things. Let me be an instrument of your peace. It was a radical teaching for that time period in the church.
अनि उनले चाहिँ यो सबै सिकाइरहेका थिए र उनले यो पनि भन्छन् कि होइन शान्तिको लागि के त म साधन बन्न सकौँ भनेर यस्तो प्रकारको टिचिङ उनले शिक्षा चाहिँ दिइरहेका थिए।
The Second Crusade, it happened from 1147 to 1149.
हेर्नुहोस् त, दोस्रो क्रुसेड चाहिँ होइन 1147देखि 1149सम्म होइन एडी यतिमा यो क्रुसेड भएको थियो।
Now, the First Crusade happened about 50 years before this.
यसको 50 वर्ष अगाडि चाहिँ के त पहिलो क्रुसेड भएको थियो।
But the Second Crusade happened 50 years later, and for the most part, the Second Crusade was unsuccessful.
अनि त्यसपछि होइन पहिलो क्रुसेडको 50 वर्षपछि दोस्रो क्रुसेड त्यहाँ भयो, तर दोस्रो क्रुसेड चाहिँ के त सफलता हासिल गर्न सकेन।
Now, the Crusaders, the Christians, had this territory right here.
हेर्नुहोस् त, जब तिनीहरूले लडाइँ गरे अनि त्यति बेला चाहिँ यो यरूशलेमलाई तिनीहरूले कब्जा गरेका थिए।
Jerusalem, Acre, Antioch, and Edessa.
अनि यो यरूशलेम, एकर अनि डिमास्कस, एन्टियोक र एडिसिया भन्ने ठाउँलाई उनले के गरेका थिए? कब्जामा थियो उनीहरूको।
But the Muslims were growing, and they started to take over the land here in the Holy Lands.
अनि त्यो समयमा मुस्लिमको जनसङ्ख्या पनि वृद्धि हुँदै गयो अनि उनीहरूले पनि लडाइँ गरेर यरूशलेमलाई कब्जा गर्न लागे।
It sounds familiar to today. Yeah, maybe like today.
अनि आजको दिन जस्तै हो, हेर्नु कसरी त्यही यरूशलेमको लागि अहिले फेरि
There was fighting among Christian and Muslim and Jews, just like there is today in the Holy Lands.
आज पनि त्यो पवित्र होइन सहरमा चाहिँ लडाइँ भइरहेको छ। त्यहाँ चाहिँ मुस्लिम अनि इसाई अनि त्यसपछि यहुदीको लडाइँ भइरहेको छ, यस्तै अहिले जस्तै पहिला पनि भएको थियो।
So the Crusader, the Christian kingdom in Palestine was under attack.
अनि त्यो समयमा चाहिँ प्यालेस्टाइन भन्ने ठाउँमा क्रुसेडरहरूले के गरेका थिए? राज्य आक्रमण गरेर अधीनमा राखेका थिए।
And King Louis VII of France and Conrad II of Germany, they set out to recapture Damascus for Christians.
अनि त्यो समयमा चाहिँ किङ लुइस तेस्रो र फ्रान्सका होइन कन्रोड भन्ने त्यो व्यक्ति र अनि जर्मनका तिनजनाले के गरे? फेरि गएर डिमास्कसलाई के गरे? कब्जामा पारे।
Now, the Second Crusade, they failed.
तर कब्जा गर्ने क्रममा उनीहरू के भयो? असफल भए, सकेनन्।
They came down and they traveled all this way to Constantinople, and even they made it to Antioch, even they made it to Jerusalem, but they failed to retake Damascus.
हेर्नुहोस् त, तिनीहरू भेरान भन्ने ठाउँबाट यो सबै यो भान्डाघर चाहिँ सबै ठाउँबाट यसरी आएर कन्स्टेबल त्यहाँ पनि आए, यहाँ त्यहाँ, तर उनले चाहिँ यो ठाउँ जित्न सकेनन्।
But even though they failed, the Second Crusade was strongly supported by the churches back here in Europe.
होइन, तिनीहरूको दोस्रो क्रुसेड जुन उनीहरूले लडाइँ गरेका थिए त्यो सफल नभए तापनि तर चाहिँ रोमन साम्राज्यले के गरेका थिए, उनीहरूलाई सपोर्ट गरेका थिए, सहयोग गरेका थिए।
They supported the killing of those that were not Christian, the Muslims.
हेर्नुहोस् त, जो विश्वासमा थिएन तिनीहरूलाई मार्नको लागि अनि रोमन साम्राज्यले के गरेको थियो, अनुमति दिएको थियो मार्नलाई।
And Francis of Assisi, he was radical in his teaching because he said, where there's hatred, let me sow love.
अनि त्यही समयमा असिसका फ्रान्सिसले के गरे, जहाँ घृणा छ त्यहाँ प्रेम रोप्नु दिनुहोस् भनेर यसरी यस्तो प्रकारको शिक्षा उनको चाहिँ थियो।
My 30 minutes is now up. Sabalai Jamosi.
मेरो 30 मिनटको शिक्षा यहीँ भइएको छ। सबैलाई जय मसीह।
God bless.